माधव नेपाललाई प्रश्न, प्रचण्डको मतियार किन बनेको? सनराइज खबर.कममा एउटा विशेष समाचार प्रकाशित भएको छ। विशेष समाचारमा अगाडि लेखिएको छ, पुष्पकमल दाहाल प्रचण्डको मतियार बनेको, राष्ट्रहित विपरीत गतिविधि गरेको भन्दै नेकपा एमाले नेता माधव कुमार नेपाललाई स्पष्टीकरण सोधेको छ। 10 बुँदे स्पष्टीकरण पत्रमा नेता नेपालले किन आफ्नो पार्टीको सरकार ढाल्न षड्यन्त्र गरेको भनी प्रश्न सोधिएको छ। महासचिव ईश्वर पोखरेलको हस्ताक्षरमा पठाइएको स्पष्टीकरण पत्रमा प्रचण्डको एउटा अभिव्यक्तिका बारेमा पनि सोधिएको छ। माधव नेपालहरू सके नेकपा एमाले कब्जा गरेर, नसके विद्रोह गरेर माओवादीमा आउनुहुन्छ भन्ने प्रचण्डका सार्वजनिक भनाइप्रति तपाईको मौन समर्थन रहनुको कारण के हो? विशेष समाचारमा अगाडि यस्तो लेखिएको छ। 10 बुँदे स्पष्टीकरणको बानकी यस्तो छ। 1. तपाईले साबिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको वरिष्ठ नेताको जिम्मेवारीमा रहँदाको अवस्थामा पार्टी अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा 19 पृष्ठ लामो अराजनीतिक, तथ्यहीन र शत्रुतापूर्ण आरोप तयार गर्न पार्टी विधानको व्यवस्था विपरीत छापामार शैलीमा तत्कालीन पार्टी सचिवालयमा प्रस्तुत गर्न र त्यसलाई पार्टीको नाम, झण्डा र लोगो समेतको अनधिकृत रूपमा प्रयोग गरी पुस्तक प्रकाशित गरेर वितरण गर्नमा अग्रसर भई पुष्पकमल दाहालको मतियार समेत भई पार्टी हित विपरीत कार्य गरेको र गराउनु पर्नको कारण के हो? 2. नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान विपरीत सडक तथा अनधिकृत स्थानमा बसी अनधिकृत र कानुन विपरीत पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष र साधारण सदस्यबाट समेत के कुन आधारमा सडकबाटै कथित निष्कासनको निर्णय गर्नु गराउनु भएको हो? 10 बुँदे स्पष्टीकरणको तेस्रो बुँदामा लेखिएको छ, निर्वाचन आयोगमा पार्टी विधान र हित विपरीत पटक पटक तपाई र तपाई समेत भई विभिन्न प्रकारका निवेदनहरू के कति कारणले गर्नु गराउनु भएको हो? चौथो बुँदामा पार्टी फुटाउने उद्देश्यले पार्टीको नाम, चिन्ह र झण्डा समेत कुनै एउटा समूह वा गुटले मात्र प्रयोग गर्ने गराउने उद्देश्यका साथ विभिन्न कथित निवेदन लिई निर्वाचन आयोगमा पटक पटक किन जानु भएको हो र पार्टी फुटाउँदा के कुन उद्देश्य हासिल हुने हो भनी प्रश्न सोधिएको छ। 5. पार्टी अध्यक्ष र महासचिवद्वारा मिति 2077 चैत 3 गते गरिएको मौखिक तथा लिखित निर्देशनको अवज्ञा गरी पार्टीको नाम, चिन्ह र झण्डाको दुरुपयोग गरी 2077 चैत 4 र 5 गते कथित राष्ट्रिय भेला गरेको, विभिन्न अन्य भेलाहरू निरन्तर गरिरहेको, विभिन्न पार्टी कमिटी तथा भातृ संगठनहरूको भेला गरी अनधिकृत रूपमा विभिन्न कार्य गरी गराई पार्टी फुटाउन नेतृत्व र अगुवाई किन गर्नुभएको हो? 6. तपाईले आफ्नै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको लोकप्रिय सरकारका विरुद्ध संसद, सञ्चार माध्यम र सडकबाट निरन्तर विरोध गरेको र आफ्नै सरकारका विरुद्ध आफ्नो दलका नेता एवं प्रधानमन्त्रीलाई थाहै नदिई छापामार शैलीमा अविश्वास प्रस्ताव तयार गरेको, प्रतिनिधि सभाका कतिपय माननीय सदस्यहरूलाई भ्रम तथा प्रलोभनमा पारी हस्ताक्षर गराएको र कतिपय माननीय सदस्यहरूको फर्जी हस्ताक्षर समेत गरी 2077 पुस 5 गते संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रयास गरेको जस्तो गर्नै नहुने अत्यन्तै हानिकारक र अनुशासन काम किन गर्नुभयो? 7. सम्मानित सर्वोच्च अदालतको 2077 फागुन 23 गतेको फैसलापछि नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटिका 10औं, 11औं र 12औं बैठक र संसदीय दलको बैठकहरूमा समेत उपस्थित हुनुको साटो पार्टीको विधान र निर्देशन विपरीत पार्टी र जनसंगठनहरूको नाम, झण्डा र चिन्हको दुरुपयोग गरी समानान्तर संगठन निर्माण गर्ने र कथित राष्ट्रिय कार्यकर्ता भेला तथा विभिन्न नामका कथित भेलाहरू आयोजना गर्नु र पार्टी र पार्टीको एकता विरोधी प्रस्ताव प्रस्तुत एवं पारित गर्नु गराउनुको कारण के हो? 8. विपक्षी राजनीतिक दलहरूसँग गठबन्धन गरी आफ्नो पार्टीको अध्यक्ष एवं दलका नेता केपी शर्मा ओली नेतृत्वको सरकार गिराउन र अन्य राजनीतिक पार्टीका नेताहरूलाई प्रधानमन्त्री बनाउन षड्यन्त्र गर्नुको कारण के हो? 9. माधव नेपालहरू सके नेकपा एमाले कब्जा गरेर नसके विद्रोह गरेर नेकपा माओवादी केन्द्रसँग एकता गर्न आउनुहुन्छ भन्ने पुष्पकमल दाहालका सार्वजनिक भनाइहरूप्रति तपाईको मौन समर्थन रहनुको रहस्य वा कारण के हो? यो बीचमा पनि पुष्पकमल दाहालसँग निरन्तर भेटघाट जारी रहनुको अर्थ के हो? 10. माथि उल्लेखित क्रियाकलापहरूका साथै पार्टी हित विपरीत पार्टीको वैधानिक व्यवस्था र कार्यक्रमको विपक्षमा सार्वजनिक क्रियाकलाप गरेको, पार्टी विधान तथा निर्णय विपरीत गुटबन्दी तथा षड्यन्त्र गरेको, पार्टीको निर्णय बारम्बार उल्लङ्घन गरेको, पार्टीप्रतिको निष्ठा र विश्वास नरहने गरी भ्रम फैलाई स्वयं पार्टीप्रतिको निष्ठा र विश्वासबाट च्युत भएको, पार्टीको प्रतिष्ठा र मर्यादामा आँच आउने गरी निरन्तर विभिन्न क्रियाकलापहरू सञ्चालन गरे गराएको, पार्टी कमिटिको गोपनीयता भङ्ग गरे गराएको, केन्द्रीय जनप्रतिनिधि संस्था लगायत पार्टीले पठाएको जिम्मेवारीमा रहँदा पार्टी निर्णय र निर्देशन विपरीत विभिन्न कार्यहरू निरन्तर गरिरहेको गराइरहेको र यस्ता अवाञ्छित क्रियाकलापहरूमा पार्टीका जिम्मेवार व्यक्तिहरूलाई सम्मिलित गराएको, उक्साएको, अवाञ्छित तत्त्वसँग साठगाँठ गरी राष्ट्रहित विपरीत काम गरे गराएको, पार्टीको विधान र नियमावलीमा पार्टी सदस्य वा पार्टी कमिटीहरूले पालना गर्नुपर्ने भनी उल्लेखित कर्तव्य उल्लङ्घन गरे गराएको समेत प्रष्ट देखिएकाले यस्तो क्रियाकलाप निरन्तर गरी गराई पार्टी हित विपरीत पार्टीको एकता, अक्षुण्णता र अग्रगामी कार्यको विरुद्ध पार्टीले राष्ट्रहित तथा जनहितका लागि गरिरहेको र गर्नुपर्ने कार्यलाई रोक्ने र पार्टी जीवन तथा समग्र पार्टीमाथि नै आँच आउने गरी पार्टीलाई विभाजनको दिशामा लान यस्ता विभिन्न अनुचित क्रियाकलाप गरेर गराएको देखिएकाले त्यस्ता विभिन्न क्रियाकलापहरू के कति कारणले निरन्तर गर्नु गराउनु भएको हो? मिति 2077 चैत 7 गते सम्पन्न नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटिको 12औं बैठकको निर्णय बमोजिम माथि उल्लेखित विषयहरूमा तपाईले पार्टी विधानको धारा 49 क को 1, 2, 3, 4, 5, 6, 7, 9, 10 र 14 को उल्लङ्घन गरेको सप्रमाण देखिएकाले तपाईलाई पार्टी विधान बमोजिम कारबाही किन नगर्ने? यस सम्बन्धमा माथि उल्लेखित सबै विषयहरूमा स्पष्ट पार्न तपाईलाई 3 दिनको समय दिइएको छ। 3 दिनभित्र स्पष्टीकरणसहित लिखित जवाब प्रस्तुत नगरेमा पार्टीको विधान र नियमावली बमोजिम कारबाही हुने बेहोरा अवगत गराइन्छ।